आयोजक मधेस युनिभर्सिटीका भाइस चान्सलर प्रोफेसर डाक्टर दीपक बहादुर शाक्य सरलाई हार्दिक अनुरोध गर्दछु।
सम्बोधन यथावत सम्पूर्ण उपस्थित महानुभावहरूमा दिवाकालीन अभिवादन। लको धेरै कुराहरू भयो, तर मलाई लाग्छ सबैको मनमा एउटा प्रश्न छ होला, त्यो हो नाम तपाईँ तल हेर्नुभएको छ, काठमाडौँ स्कुल अफ लको तल मधेस युनिभर्सिटी। यो मधेस युनिभर्सिटी कहाँ छ, के गर्छ, यसमा आयोजक कसरी आयो भन्ने कुरा पनि हुन्छ। म सानो कुरा भन्छु। मधेस युनिभर्सिटी हाम्रो मधेस प्रदेशको गौरव युनिभर्सिटी हो। यसको केन्द्रीय कार्यालय वीरगन्जमा छ। यो भर्खरै 17 महिना भयो स्थापना भएको। यसले कार्य सञ्चालन गरेको 13 महिना भयो। यस 13 महिनामा हामीले हाम्रो सम्पूर्ण कार्यविधिहरू नियमावली बनायौँ। 10 वर्षको रणनीति, स्ट्राटेजिक प्लानिङ हामीले बनायौँ र दुईटा कोर्सहरू बिएएलएलबी र BPA, Bachelor in Public Administration and म्यानेजमेन्टको कक्षा शुभारम्भ गरेर पहिलो सेमेस्टर पार गरी दोस्रै दिन हामी दोस्रो सेमेस्टरको शुभारम्भ गर्नलाई हामी सम्पूर्ण लका विद्यार्थीहरूलाई एक हप्ताको यसको क्लोज क्याम्प यही कलेजको हाम्रो चाहिँ रेसिडेन्सियल क्याम्पमा राखेर आज सबै यहाँ उपस्थित छ। आज समापन गरेर भोलि हामी वीरगन्ज फर्किन्छ। ल कलेज र हामीले शुभारम्भ गऱ्यौँ। यसको लागि म युवराज सर र काठमाडौँ स्कुल अफ ललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हेर्नुहोला, माथि एफिलिएटेड कलेज, तल युनिभर्सिटी। धेरैले मलाई मेरो वीरगन्जमा प्रश्न लाग्छ, जब युवराज सरलाई लिएर आएपछि वीरगन्ज दीपक सरले युनिभर्सिटीलाई क्याम्पससँग गाभ्यो भन्ने कुरा पनि आयो। तर मेरो बुझाइ के हो, म पनि 37 वर्ष युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा पढाएर रिटायर भएँ। म्यानेजमेन्ट शब्द हो। र मेरो विचार के हो भने आज हामी किन पछाडि रहेछौँ, हामीले कोलाबोरेसन र कोअपरेसनमा जान नसकेकोले हामी यहाँ छौँ। अहिले युनिभर्सिटीहरू खुल्यो, तपाईँहरूलाई लाग्ला मधेस युनिभर्सिटी पनि एउटा युनिभर्सिटीको लहर चलिरहेछ, स्टुडेन्ट छैन, के गर्ला, धेरै वर्ष अघि हामीले युजिसीको पनि थियो। तर म भन्छु युनिभर्सिटी अहिले धेरै युनिभर्सिटीहरू अझ जति युनिभर्सिटी खोल्यो त्यत्तिकै युनिभर्सिटी अझ नेपालमा खोल्न सकिन्छ, चलाउन सकिन्छ। किनभने तपाईँ हायर एजुकेसनमा हेर्नुहोस्, मलाई लाग्छ 26-27% भन्दा बढी विद्यार्थीले नेपालमा हायर एजुकेसन पढ्न पाएको छैन। हेर्नुहोस्, यसको ज्वलन्त उदाहरण के हो भने मैले एकचोटि यहाँ आउँदाखेरि के खोल्नु थाहा थिएन। हाम्रो प्रकाश केसी मेरो साथी, हङकङ राणा हाम्रो सर, हामी आएर अनि मैले सोधेँ यहाँ कतिले दिन्छ? 1200 जनाले इन्ट्रान्स दिन्छ। कति लिनुहुन्छ? 250 जना लिन्छौँ। कति छाडिन्छ? 950। हाम्रो त्यो स्टुडेन्टहरूमा मधेसबाट कति आउँछ? 700। हेर्नुहोस्, अब नियर अबाउट 60% त खालि मधेसबाटै छोराछोरी आउँदो रहेछ, होइन? अब यहाँ आउने को हुन्छ? अलिक खाइरहने पैसा भएको। अब हाम्रो भने छोरीबेटीहरूलाई काठमाडौँ आउन गाह्रो, सबैसँग 5 लाख रुपियाँ त यहाँ खालि डेढा भाडा लाग्छ 5 वर्षको, कति छ? त्यो भएकोले नि मैले ल एउटा लबाट सुरु गर्नु पर्यो। अब लमा पनि अब हिजो आज अब यसपछि सेकेन्डमा हुन्छ, लमा पनि खालि ल ल भनेर हुँदैन। स्पेसलाइज म जेसिसको अध्यक्ष 98मा एकचोटि म डक्टर म्यानेजमेन्ट एचआरमा गरेको, मेरो ड्राइभरको बुढीको पेट दुख्यो राति 12 बजी, राति आएर डङ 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 खोल्छ, के भयो भनेर, सर मेरो बुढीको टाउ पेट दुख्यो हेरिदिनु पर्यो। ए म त एचआरको डाक्टर हो, जे डाक्टर भए पनि त एउटा हेर्न सकिहाल्नुहुन्छ नि सर, हेरिदिनु पऱ्यो। मैले पनि त पेट दुखेर सिटामोल सुधार दिएँ होइन, भन्ने ठिक भएर चाहिँ होइन भोलिपल्ट। अर्थात् हाम्रोमा के थियो भने डाक्टर।
को एडभाइजरीमा राख्नु न, नियमावली बनाउनु पर्यो। म भनौँ नियमावली त पास गऱ्यौँ, अब मलाई संशोधन गर्न गाह्रो भइरहेको छ। त्यो पढ्दाखेरि जति पढ्यो त्यति गल्ती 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 देखिन्छ। नेपालको वरिष्ठ वकिलहरूबाट बनाएको हेर्नुहोस्, किनभने सब कपी पेस्टै छ। कतिमा त मधेसको ठाउँमा स्वदेश लेखेछ, कतिमा के लेखेछ, यस्तो लाइन छैन है। त्यसैले म के भन्छु, आउने दिन जसरी अब समय परिवर्तन भयो, अब हामी डाक्टर भनेपछि मेरो पेट दुख्यो भने जान्दैन, हामीलाई आँखा दुख्यो भने आँखाको, नाक दुख्यो भने नाकको, कान दुख्यो भने कानको स्पेसलाइज भयो। अब वकिलहरूमा पनि अब त्यस्ता कुराहरू आउँछन्। मैले पढाउँदाखेरि एउटा बिजनेस लबाट मैले जागिर पाएको कि ल पढाउने कुनै टिचर थिएन, म भर्खर पढेर गएको थिएँ, 2-3 महिना पढाइए भएको थियो। त तिमीले ल पढाउँछौ भन्यो, पढाउनु पाएको भर्खर केटो थिएँ, पढाउँछु भने। ल पढाउनु म छोड्न खोज्छु, टिचरै पाएन, 12 वर्षसम्म लट्केँ त्यही ल पढाएको, बिजनेस ल पढाएर बसेँ। तर आज मलाई के लाग्यो कि अहिले 30,000 सानो ठुलो उद्योगहरू छन् र त्यो उद्योगहरूमा इन्डियामा के छ, उद्योगमा औद्योगिक कमर्सियल ल पढेकै लयर चाहिन्छ। यदि हामी कहाँ पनि त्यो नियम आज भोलिमा आउला, आयो भने 30,000ले त नोकरी पाउँछ नि। त्यसकारण हामीले निड बेसमा, हामी मधेस युनिभर्सिटीले चाहिँ होइन, तिनवटा उद्देश्य लिएर हामीले खोलेछौँ। एउटा के हो भने निड बेस। निड बेसमा यदि हामीले कोर्स गऱ्यौँ भने हामीलाई विद्यार्थी जति पनि पाउँछ। अहिले हामी निड बेसमा छैनौँ। भर्खरै पोखरा युनिभर्सिटीको मेरो साथी भिसी सर यहाँ हुनुहुन्छ, दुःख गर्दै थियो, पोखरा युनिभर्सिटीले बिबिए एमबिए खोलेर राम्रै चल्दै थियो होइन पोखरा युनिभर्सिटी। गण्डकी युनिभर्सिटी आयो, उसले पनि बिबिए एमबिए मेरै साथी चलाउँदैछ। अनि मैले गएर सोधेँ के छ स्थिति, या पोखरा युनिभर्सिटीले चलाइरहेको छ, हामी गण्डकीले कहाँ चलाउँछ, विद्यार्थी नै छैन। अनि सरसँग सोधेँ, सर बिबिए र एमबिए के छ? ह्यात्तेरिका गण्डकी युनिभर्सिटी त्यही खोले, त्यसले पनि बिबिए र एमबिए गरिदियो, अब विद्यार्थी नै छैन। हामी कहाँ यस्तो छ होइन। यसरी हामी कम्पिटिसनमा चल्यो भने चल्दैन। तर त्यसैको ठाउँमा स्पेसलाइज होइन, आफ्नो आफ्नो क्षेत्र लिएर खोलेको भए, उदाहरण हामी वीरगन्जमा जब ल खोल्यौँ, सरले भन्यो एउटा इन्डस्ट्रियल लमा जाने, क्रिमिनल स्पेसलाइज गरेर खोल्ने। हेर्नुहोस्, खोलेकै वर्षमा अरू अरू बिबिए, म पनि कलेज चलाउँछु, मेरो कलेज पनि छ, बिबिएमा स्टुडेन्टै छैन, एमबिएमा स्टुडेन्ट छैन, एउटा एउटालाई ल्याउनु पर्छ। ल हामी चल्यौँ, यसरी इन्डस्ट्रियलाइज चलौँ भन्यौँ। अब 110को सिट बनाएको 300भन्दा बढी, 500 त एप्लाई गर्यो, 300भन्दा बढीको हामीले जाँच सरैले हेर्दा गर्दा जाँच स्टुडेन्ट छैन भने कसरी? अर्को कुरा म के भन्छु भने अहिले हामी कहाँ के छ, सकमा हामी चलाउँछौँ। मैले भर्खरको तपाईँलाई डाटा भन्छु, 8वटा जिल्ला हामीले घुम्यौँ वीरगञ्ज हाम्रो मधेस प्रदेशको 8वटा जिल्लामा युनिभर्सिटीको बिबिए या पूर्वाञ्चल पोखराको त छैन, सबै कलेज कहाँ रहेछ भन्दाखेरि सदरमुकाम। गाउँतिर 80% स्कुलले +2 पछि या 10 क्लास पछि पढ्न पाउँदैन। एउटा दुईवटा ठाउँमा बिबिएस र बिएड छ, 6जना पाउँदैन। त्यहाँ यदि हामीले निडलाई, मतलब त्यहाँ निड बेसमा चल्दैन, त्यहाँ स्किल बेसमा चल्छ। त्यो स्किल बेसमा अहिले हामी डिप्लोमा इन इन्टरप्रेन्योर्स भनेर चलाउँदैछौँ। अहिले स्टुडेन्टहरू, मैले स्टुडेन्टलाई धेरै स्कुलहरूमा आयो, 10जना 12 सर हामीलाई एउटा दिनु पऱ्यो, हामी कहाँ यत्रो कलेज छ, स्टुडेन्ट हामीसँग 5,000 6,000 छ, ब्याचलरै छैन। ल हामी कस्तो दिने, तर त्यहाँ फुल टाइम पढ्न सक्दैन। ल हामीले पढ्ने र कमाउने एउटा होइन ओपन इन्क्युबेसन बनाएर हामीले एउटा कोर्स डिजाइन गर्दैछौँ। अहिले कति स्टुडेन्ट दिन्छु भन्दा मैले 100जनाबाट चलाउँछु भनेको, अहिले आएर मलाई के भयो सर, 100जना त हुँदैन, मार्छ कम्तीमा 200-300 दिनु पऱ्यो भन्छ, स्टुडेन्ट छैन भन्छ। हेर्नुहोस्, अहिले हामीले बी फर्माको तपाईँहरूलाई थाहा होला 62,000 औषधि पसलहरू र दोकान गरेर नेपाल अधिराज्यमा छ। अहिले नियम कानुन आएको छ भने कुनै पनि औषधिको दोकानलाई कम्तीमा बी फर्मा गरेको हुनुपर्छ। सबै इन्डिया गइरहेछ, कहीँ छैन। सर्टिफिकेट बी फर्मा गरेको बेचिन्छ, महिनाको 5,000 10,000 दिएर दोकान खोल्छ। यदि हामीले बी फर्मा खोल्यौँ भने मलाई लाग्छ कि त्यो 60,000 30,000ले तुरन्तै नोकरी नगरे पनि होइन, रोजगार नपाए स्वरोजगार गर्न सक्छ। त्यसकारण मधेस युनिभर्सिटीले यी सब कुराहरू लिएर हामी अगाडि बढेको छौँ र हामी कोलाबोरेटिभ रूपमा जान्छौँ र हामीले एउटा नमुना बनाउने युवराज सरलाई भन्छु, उहाँले मलाई पहिले कसरी भन्नुभयो, हामी मधेसमा युनिभर्सिटी खोल्छौँ, तपाईँको ल हामी केसिएलभन्दा पनि राम्रो नम्बर 1 हाम्रो।
बच्चाहरूलाई पनि यहाँ छ 90 जना, सबैले उहाँले कमिटमेन्ट गर्नुभएको छ, होइन? यसरी कोलाबोरेटमा हामी चलाउन सक्छौँ। र यसर्थ आज यो जुन नेसनल कन्भेन्सन एउटा हुँदैछ, मलाई सरले भन्नुभयो, सरले पनि मधेस युनिभर्सिटीबाट भन्नुभयो, मेरो एउटै उद्देश्य हो, विद्यार्थीले के सिक्ला के सिक्दैन अर्कै कुरा हो, तर मेरो आफ्नो स्वार्थ के थियो भने कम्तीमा मधेस युनिभर्सिटी झुन्ड्यो भने यहाँका बौद्धिक वर्गले कम्तीमा मधेस विश्वविद्यालय अलिकता भए पनि त हृदयमा राखेर जाला नि त भन्ने मेरो उद्देश्य त्यही हो, होइन? त्यसकारण यहाँहरूले हामीले यो कोर्स बनाउँदाखेरि यही कलेजमा हामीले यहाँका सम्पूर्ण विज्ञहरूलाई बोलाएर हामीले धेरै गरेर नयाँ कोर्स हामीले डुप्लिकेट अरूको सहाराले होइन, सरको क्षेत्रमा यहाँ चाहिँ हामीले 3 दिन 4 दिन हामीले चाहिँ बसेर अहिले पनि त्यसको अनुसन्धान हुँदैछ। हामीले नयाँ कोर्स ल नै तर अहिले नयाँ सन्धि साक्षर कोर्स बनाउँ भनेर हामी लागिरहेछौँ र त्यसले मलाई लाग्छ यसले एउटा राम्रो आयाम दिन्छ जस्तो मलाई लाग्छ। अब अन्तमा यसपछि एउटा सेमिनारहरू हुन्छ। मैले अघि पनि भाइ बहिनीहरूलाई भने, अब मैले अघि हेरिरहेको थिएँ डिफ्रेन्ट हाम्रो चाहिँ टपिकमा तपाईँ छ, तपाईँहरू एउटै हाम्रो रक्सौलको घोडा छ कि वीरगन्जमा गएर रक्सौलको घोडामा बस्यो भने केही मान्छे चाहिँदैन, चल टक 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 रक्सौललाई ठ्याक्क छोडिदिन्छ। अनि बिन्दबासले जाउँ भनेपछि त्यो घोडा हिँड्दै हिँड्दैन, जति पिट्यो पनि हिँड्दैन। अहिलेको विद्यार्थीहरू पनि त्यस्तै छ कि कोर्स लियो, निमा लिएर टाक टाक कोर्स पढ्यो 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 पढ्यो, पास भयो, त्यसै भन्छ। अब यो जमाना छैन। हामी आफै भन्छौँ अब ग्लोबल कम्पिटिसन भन्छौँ, निड बेस भन्छौँ, स्किल बेस भन्छौँ, अनि त्यो खालि किताबी स्किलले हुँदैन। एब्रोड अब कुनै पनि ल त झन् कुनै मैले अघि पनि भनिसकेँ, लको कुनै सीमै छैन, हरेक ठाउँमा ल चाहिन्छ। आजकल विद्यार्थीमा किन यो ल पढ्ने जिज्ञासा बढ्यो हाम्रो मधेसमा सोधेको, आमा बाउले भन्छ नै सर एगो बेटा कि त ल पढाएकै भए किन पढाउने, तिनीहरू डक्टर बना इन्जिनियर बना भनेको सर अब यहाँ यति मुद्दा मामला हुन्छ एउटा ल भएपछि अनि हामी एकदम ढुक्क, हामीहरूलाई यस्तो भइसकेको छ, निट बेस छ। त्यसकारण तपाईँहरूले त्यो विषयमा धेरै छलफलहरू गर्नुहोस्, स्पेसलाइज गर्नुहोस्। आउने दिनमा लको एकदमै एउटै पढेको त हुँदैन, तर अब मैले भने अघि कमर्सियल लको कुरा छ, इन्डस्ट्रियल लको कुराहरू छ, क्रिमिनल लको कुराहरू छ, एजुकेसन धेरै फिल्डहरू आज मैले हेरिरहेको थिएँ, छलफल हुन्छ, डिपली तपाईँहरूले छलफल गर्नुहोस्, नयाँ कुराहरू सोध्नु, नयाँ टेक्नोलोजी ओयामा जानुहोस्, होइन? यसले हामीहरूलाई चाहिँ हाम्रो विद्यार्थीहरूलाई राम्रो, तपाईँहरूले यस्तो अभिभावक त पाउनु भएको छ काठमाडौँ स्कुल अफ लको, तपाईँहरूले यसको बेनिफिट लिनुहोस्, अध्ययन गर्नुहोस्, नयाँ नयाँ सोध्नुहोस्। अब यो सरकारलाई गाली गर्ने यस्तै छ भनेर हुँदैन, होइन? हामीले चलाइरहेको छौँ त, हेर्छ काठमाडौँ स्कुल अफ ल कस्तो छ। मधेस सबैले भन्थे मधेसमा चल्छ, टिचर छ, विद्यार्थीहरू भर्खर भाग्यो जाँच हुन्छ, त्यहाँ त चिट निस्किन्छ, कहीँ पास भएन भने जहाँ मधेसमा भन्छ। हाम्रो विद्यार्थीहरू त सोध्नु त एउटा चिट अहिलेसम्म निस्केको छैन, एकदम डिसिप्लिनमा पढेको छ, टिचरहरू छन्, हामीहरू जस्तो छौँ, चलाइरहेको छौँ। त्यसकारण अब हामीले लग्यो भनेर सरकारको यस्तो गर्नु हुँदैन, हामी आफूले आफै गऱ्यो भने सक्छौँ। यत्रो हेर्नुहोस् विद्युत राम्रो काम गर्दै गयो भने धेरै मान्छेहरू आउँदो रहेछ। जस्तै मैले एउटा वार्ड राम्रो नेताहरूको कुरा कसै सोधेन, आफ्नो तरिकाले चलाएँ। युवराज सर जस्ताले त आयो नि त, उहाँको एउटै कमिटमेन्ट थियो, तपाईँ यसमा राजनीति गर्नुहुन्न, कुरा गर्नु म सहयोग गर्छु, मैले पनि गर्छु, सहन सक्नुहुन्छ सहन्छु, त सहेकै छु। मैले भने पास भयो भने त युवराज सर होइन। सरको कुरा म लास्टमा भन्छु, हामीले दुईटा कुरा छ, तपाईँलाई सुरुमा प्रेसर त हुन्छ। हाम्रो नेवारी, यहाँ त नेवारहरू धेरै होला नि भक्तपुरमा, फुसा क्या फुसा क्या म फुसा क्या भन्छ के भनेको, सक्यो भने तर्साउँछु, सकेन भने जी हजुरी। हाम्रो यो नेताहरूको त्यही छ, सक्यो भने तर्साउने, सकेन भने जी हजुर गर्ने। त्यसकारण तर्साउनु त खोज्छ, तर्सिनु हुँदैन। आफ्नो इमानमा आफ्नो लक्ष्यमा काम गर्यो भने उहाँहरू त्यसले पनि उल्टो पछि सहयोग गर्न आउँछ। आज मलाई भिसी बनाउँदाखेरि 3 महिनासम्म चिठी नै दिएन, मुख्यमन्त्री 3 महिनासम्म बोल्दै बोलेन ती नियुक्ति गर्दाखेरि। तर जब मैले काम गरेँ, हेरेँ, गराएँ, आज त्यही मुख्यमन्त्री बिचरा अहिले उहाँको अल्पमतमा पर्नुभयो। मलाई 2 दिन अगाडिसम्म फोन गर्दै थियो कि सर चाँडै गर्नुहोस्, म तपाईँलाई 100 करोड राखेर जान्छु। दिनु पनि भएको थियो। हामीले जमिन गाउँलेवालाहरूलाई आएर हामीलाई जमिन दियो, यत्रो महिना भएछ हामीले जमिनको कुरा गऱ्यौँ। यहीँको कुरा गर्दैछौँ। मधेस विश्वविद्यालय तुरन्तै वीरगञ्ज भनेको त हाम्रो चाहिँ अब फेडरलिजमको जननी ठाउँ हो नि त, तपाईँलाई थाहा छ वीरगञ्जको आन्दोलन। अब त्यहाँबाट हामीले एउटा इन्स्टिच्युट अफ फेडरलिजम भनेर सुरु गर्दैछौँ। हामी पार्लियामेन्टले पनि अझै केएल देवकोटा सर अनि सब विज्ञहरूसँग भेट्यौँ, सर एउटा खोल्नु पऱ्यो, हामीले सहयोग गर्छौँ भनेर आएछौँ। मधेसको कल्चरको बारेमा यहाँका चाहिँ प्रतिष्ठानहरूसँग हिजो कुरा गऱ्यौँ, सर एउटा त्यो रिसर्च गर्नु पऱ्यो, राम्रो गरेपछि आउँदो रहेछ। अब त डोनरहरू यति छ, अब युवराज सरलाई सोध्नुपर्छ, सर कसको ल्याउँ कसको नलिउँ, एकदम गाह्रो छ। राम्रो काम गर्ने सब आउँदो रहेछ। त्यसकारण मधेस विश्वविद्यालयलाई यहाँहरूको माया चाहियो, विज्ञहरूको यहाँको सहयोग, सद्भाव, सुझावहरू चाहियो। हामी यहाँहरूको सुझावलाई लिएर हामीले यो नसोध्नु यो मधेसको मात्रै हो। अहिले बडा अलिक गजब छ, मधेस भने खालि मधेसको भन्छ, त्यसो भए त पूर्वाञ्चल पनि पूर्वाञ्चलको हुनु पऱ्यो नि त। पोखरा त झन् खालि पोखराको हुनु पऱ्यो होइन। युनिभर्सिटी गजब लाग्यो, युनिभर्सिटी युनिभर्स हो होइन। हामी बाहिरबाट स्टुडेन्ट पढ्न जान्छौँ, तर हामीले बाहिरबाट स्टुडेन्टलाई यता नेपालमा ल्याऊ भन्ने सोच्दैन होइन। हामीले हाम्रो सरकारले सिमाना तोक्छ। मलाई गजब लाग्छ, युनिभर्स हो, हामीले अध्ययन गरौँ, राम्रो गरौँ, नयाँ इनोभेटिभ गरौँ भने हामीले चाहिँ ग्लोबली यसको कन्टेस्ट गर्न सक्छौँ, ग्लोबली सर्भिस दिन सक्छौँ। सो हामीले मधेसबाट सुरु गरेको छौँ। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय गौरवको चाहिँ एउटा युनिभर्सिटी बनाउने सोचको साथ हामी बढेछौँ। युवराज सरको सबैभन्दा ब्याकबोन भन्छ नि हामीलाई छ र हामी यस्तै धेरै शुभेच्छुकहरूको माया स्नेह पाएर चाहिँ अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूको यो 2 दिनको कन्फरेन्स अति नै फलदायी होस् भन्ने शुभकामनाको साथ पुनः एकपल्ट मधेस विश्वविद्यालय सह आयोजक भएको हुनाले मधेस विश्वविद्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।